आजको यो भिडियोमा हामीले सिक्नेछौँ एउटा पेटीकोट कसरी कटिङ गर्ने, कसरी सिलाउने भन्ने विषयमा। साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी युजफुल भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, अनि मात्र हजुरहरूले एउटा पेटीकोट कसरी कटिङ गर्ने, कसरी सिलाउने भन्ने बारेमा सबै कुराहरू विस्तारमा सिक्न सक्नुहुन्छ। ल त साथीहरू, आजको यो भिडियो सुरु गरौँ। अब हामीले एउटा पेटीकोट कटिङ गर्छौँ। पेटीकोट कटिङ गर्नको लागि हामीले 2 मिटर कपडा लिनुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर चाहिँ 4 पल्लामा यसलाई यो मैले राखेको छु। अनि यसलाई चाहिँ हामीले यसको लम्बाइ 36 छ, यसको हिप 36 छ। अनि अब यसलाई चाहिँ यसरी सिङ्गल बनाउने। लम्बाइलाई हेरौँ के कस्तो छ, लम्बाइ 36 इन्ची लम्बाइ पुग्छ पुग्दैन भनेर। माथि 1.5 इन्ची बराबरको लागि हामीले माथि बेल्टको भाग छोडेर त्यसपछि 36 यो भयो। यसमा 1.5 इन्ची बराबर हामीले तल फोल्डिङको लागि छोड्छौँ, अरू बाँकी कपडालाई काट्छौँ। अब यस्तो गरिसकेपछि नर्मल यता हिपको 36 छ, 36लाई 4ले भाग गर्दाखेरि 9 इन्ची हुन्छ, 9 चौको 36। त्यसमा हामीले नर्मल 2 इन्ची लिनुपर्छ। पहिला हामीले पेटीकोट नाप्दाखेरि यो हिप नाप्नुपर्ने हुन्छ र लम्बाइ नाप्नुपर्ने हुन्छ है। अनि त्यसपछि यहाँ माथि चाहिँ हामीले 2 इन्ची बराबर कपडा अथवा 1.5 इन्ची बराबर माथि बेल्टको लागि छोडेर यसको लम्बाइ लिन्छ 36, 36मा 1.5 इन्ची प्लस गऱ्यौँ। अनि यहाँनिर 11 इन्ची लगेको छु भने यसको सिधै यता साइडमा 11 इन्ची लिनुपर्छ यसरी। अब यस्तो गराउने, सिधै सिधै यस्तो गर्नुपर्ने हुन्छ। यो भाग चाहिँ काट्नुपर्ने हुन्छ। अब यस्तो गरेर काटिसकेपछि अब यसलाई चाहिँ सिधै यस्तो गर्ने, यस्तो तरिकाले राख्ने। अब यस्तो सिधा सिधा चारवटा पार्टहरू यता पर्यो, अनि यसको क्रस अथवा डेउडा पार्ट चाहिँ उतातिर पर्यो है। अब चाहिँ यसलाई के गर्नु पर्यो, यस्तो गराउने, सिधै यस्तो गराउने। अनि जो एक्स्ट्रा भाग बचेको छ यो भागलाई चाहिँ यसरी काटेर फालिदिने। यस्तो तरिकाले हामीले पेटीकोट काट्नुपर्ने हुन्छ। यसको 4 पल्ला भइसकेको छ। यो 4 पल्लावाला पेटीकोट यस्तो तरिकाबाट काट्न सकिन्छ, देख्न सक्नुहुन्छ। अब चारवटा पल्ला भएको छ। अब यसलाई जोड्दाखेरि यता यो 2 पल्ला सिधा जोड्ने, यसको पनि सिधा जोड्ने, त्यसपछि क्रस चाहिँ डबल बनाएर जोड्नुपर्छ। अनि तलको लेयर चाहिँ धेरै हुन्छ, यसो गरी काट्दाखेरि धेरै हुन्छ। अनि यसको चाहिँ माथिको अब बेल्ट चाहिँ यो कपडाबाट हामीले बेल्ट बनाउँछौँ, योबाट बेल्ट बनाउँछौँ हामीले, अनि सिलाउँदाखेरि यसबाट गर्नुपर्छ। अब यसरी चाहिँ अब सिलाउनको लागि मेसिनमा आइसकेको छु। यहाँनिर सिधा यो डबल यो र यो सिधा कपडा छ, जस्तै कि यो निम साइडको सिधा भयो, अनि यता साइड चाहिँ क्रस कपडा छ। हामीले यता सिधाबाट सिलाउनुपर्छ सर्रै तलसम्म दुईटै पार्ट। अब यस्तो तरिकाबाट एउटा जोडियो भने अर्को पनि यस्तै गरी जोड्नुपर्छ। अब यस्तो डबल भयो, अब यसलाई चाहिँ सिङ्गल गराउनुपर्छ यसरी। यसरी सिङ्गल, यो एउटा पार्ट यसरी सिङ्गल भयो, त्यसमा चाहिँ अर्को पार्ट यो सुल्टा माथि छ, यसको उल्टा तल छ, अनि यो सुल्टामा यसको सुल्टा भाग तल यसरी राख्ने, त्यस पछाडि यताउता सिलाइ हान्नु पर्यो। अब यसरी चाहिँ सिलाउनु पर्ने हुन्छ यो चाहिँ। अब यस्तो गरेर यता साइडको सिलाइ गरिसकेपछि त्यस्तै गरी अर्को साइडको गराउनुपर्छ। अब अर्को साइडमा पनि यसरी सिलाइ गरेपछि त्यस पछाडि यसको पुरा सिलाइ तलसम्म गरिसकेपछि त्यसपछि तलको भागमा चाहिँ फोल्ड गर्नुपर्ने हुन्छ। अब यसरी यो तयारी भइसकेको छ। अब यसको चाहिँ माथिको भागमा बेल्ट हाल्नुपर्छ। अब बेल्ट हाल्दाखेरि के गर्ने भन्दाखेरि यहाँनिर यो सिधा भाग छ, यो सिधा भागबाट चाहिँ सुरु गर्नुपर्छ।
अब यो बेल्ट लिँदाखेरि चाहिँ हामीले ध्यान दिनुपर्छ। यसको चौडा चाहिँ 4 इन्ची छ भने यसको लम्बाइ लिँदाखेरि चाहिँ हामीले हिपको यसरी यो माथिको यो भाग जति चाक्लो छ त्यति नै लिनुपर्छ। र यो कबाडाभन्दा यो माथि बेल्टको कबाडा चाहिँ 1 इन्ची बराबर ज्यादा गरी लिनुपर्छ, किनभने आधा इन्ची अर्को साइडमा चेप्नुपर्छ र आधा इन्ची यता साइडमा चेप्नुपर्छ। त्यस कारणले त्यो तलको पेटीकोटको माथिको मुखभन्दा यो कबाडा चाहिँ 1 इन्ची प्लस गरेर लग्नुपर्छ। अपुग भयो भने यसरी जोडेर पनि प्रयोग गर्न सक्नुहुन्छ।
अब यसको बेल्ट हाल्दाखेरि यो सिधा भाग भयो, यो सिधाको यो उल्टोबाट हामीले बेल्ट हाल्नुपर्छ। अनि यो सुल्टो तल छ, उल्टो चाहिँ माथि छ, यहाँबाट चाहिँ बेल्ट हाल्नुपर्छ। हो यसरी। यस्तो तरिकाले पुरै घेरभरि सिलाउनु पर्छ यो। अब हामी यहाँनिर पुगिसकेका छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी चाहिँ अब यसमा सिलाइ गर्नुपर्छ। यसलाई सिलाइ यसरी चाहिँ डबल यसमा सिलाइ गर्नु पर्यो। त्यसपछि यो सुल्टोतिर आइसकेपछि अब यहाँनिर चाहिँ एउटा कुरा ध्यान दिनुपर्छ। अब यस्तो गरिसकेपछि यसलाई चाहिँ यस्तो बनाउने, यस्तो गर्ने, यस्तो गरेर यहाँबाट सिलाइ सुरु गर्नुपर्छ। यस्तो गरेर यसलाई भित्रतिरै सेपेर त्यस पछाडि यतातिर यस्तो गराउँदै पुरै राउन्ड हान्नुपर्छ चारैभाग। अब यस्तो तरिकाले यहाँनिर चाहिँ यो गरिसकेपछि यसको हामी फाइनल भागमा आएका छौँ र फाइनलमा यसलाई यस्तो गर्ने अनि यस्तो बनाएर बराबर गरेर राख्ने, त्यस पछाडि यहाँ सिलाउने। माथिको बेल्ट बनाउन सकिन्छ। अब यस्तो तरिकाबाट यसलाई चाहिँ यसको फोल्डिङ गर्नुपर्छ, जस्तै कि यहाँनिर
यस्तो तरिकाबाट हजुरहरूले पेटीकोट काटेर सिलाउन सक्नुहुन्छ। साथीहरू, हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल त साथीहरू, आजको भिडियोबाट छुट्नेछौँ र हेर्दा हेर्दै तपाईँले स्क्रिनमा देखेको भिडियो पनि हेर्नुहोला, योबाट अवश्य पनि केही नयाँ सिक्नुहुनेछ। यहाँबाट च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। यता च्यानलमा तपाईँले क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ भने यो माथिको भिडियो चाहिँ तपाईँले पाटा 4 पेटीकोट कसरी कटिङ गर्ने, कसरी सिलाउने भन्ने विषयमा छ र तलकोमा चाहिँ दुईवटा तरिकाबाट पेटीकोट कसरी कटिङ गर्ने भन्ने विषयमा छ, हेर्नुहोला।